सरङकोटमा आएका छौँ। टक्कै यहाँको भ्यूदेखि लिएर यहाँको ड्रोन फुटेज हाल्दैछौँ। ठिक छ, कस्तो आउँछ टक्क
यो सरङकोट धाम हो साथीहरू। यो गणेशको पञ्चमुखी मूर्ति।
तपाईँलाई यहाँ देखाउन चाहन्छौँ। Let's go. सुरुमा आउँदा बित्तिकै यो मन्दिर देखिन्छ, टक्क यस्तो छ है। यो बनेको धेरै भएको छैन, भर्खर भर्खर हो। ल हेर्नुहोस् यहाँ गणेश भगवानको मूर्ति पनि बबाल छ है।
हाम्रो पनि खिच्नुपर्छ है।
ल यस्तो छ है, रमाइलो छ है। मान्छेहरूको घुइँचो छ। अलि अस्ति आउँदा झन् एकदम मान्छेहरू थियो, अहिले चाहिँ अलि छैन। ल यहाँ पानी पनि सुचारू गरेर रहेछ है। यहाँबाट यता लेकसाइडतिर पामेतिरको साइड यस्तो देखिन्छ। प्याराग्लाइडिङहरू पनि उडिरहेको रहेछ। ठिक छ, म तपाईँलाई अब यहीँको एउटा ड्रोन फुटेज चाहिँ हाल्न चाहन्छु है, देखाउँछु है म तपाईँलाई।
यो यहाँको ड्रोन फुटेज गरियो, तर खिच्दा खिच्दै हाम्रो ड्रोन पनि यता गएर थोरै क्र्यास भयो फर्स्ट टाइम। सुरु सुरुमा उडाउन पनि नजानेर होला सायद। ठिक छ, हामीले यहाँको देखायौँ। अब माथिको पनि तपाईँलाई सब ड्रोन फुटेज देखाउँछु म तपाईँलाई माथिको। अब हामी जाँदैछौँ, सानो क्लिपहरू खिच्यौँ। अब हामी let's go, अब तलतिर जाँदैछौँ। अब यति छोटो मिठो यसो हेर्नु होला कस्तो हुन्छ।
आज हामी सराङकोट आइयो यहाँ। आज हामीले नयाँ ड्रोन किनेर लिएर आइएको थियो। त्यो ड्रोन टेस्टिङ गर्न लिएर आउँदाखेरि यहाँ धन्न धन्न खसिराखेको ड्रोन चाहिँ है, थोरै लफडा भयो यहाँ। अब लाइसेन्सको प्रब्लम पनि पर्दो रहेछ, बल्ल थाहा पाइयो। अनि हामी आज सराङकोट चाहिँ यो गणेशको दर्शन गरियो के अरे, पञ्चमुखी गणेशको। हाम्रो यो फिरन्ते यात्री भन्ने छ हाम्रो युट्युब च्यानल हो, उहाँको साथीले चाहिँ एउटा ड्रोन किन्नुभएको थियो, एकदम राम्रो खालको ड्रोन। त्यही ड्रोन टेस्टिङ गर्न आएको फर्स्ट टाइममा। अब के गर्ने, अब जानिएन के अरे, बिस्तारै अब सिक्दै गर्नु पर्ला। अब हाम्रो साथीले जे होस् लिएर आउनु भएको के अरे हाम्रो फिरन्ते यात्री। अब एक दिन चाहिँ हामी सँगै जानुपर्छ, फिरन्ते यात्री साथीसँगै जानुपर्छ, सर्र घुम्नुपर्छ। हाम्रो अब यो चाहिँ ट्राभल भ्लग हो के अरे हाम्रो फिरन्ते यात्री सरको। उहाँ चाहिँ अब ट्राभल भ्लग चाहिँ एकदम बनाउनुहुन्छ, धेरै ठाउँमा घुम्नुभयो, तैपनि हामीलाई पनि समावेश गर्छु भन्नुभयो उहाँले, उहाँसँग जानुपर्छ है गाइज। ल गाइज, अब चाहिँ हाम्रो अब फिरन्ते यात्री साथीको चाहिँ अब ड्रोनले आज हामीले टेस्टिङ गऱ्यौँ। त्यो टेस्टिङ चाहिँ म हाल्छु यहाँ, तपाईँको क्लिपहरू, भिडियो क्लिप र हाम्रो फोटो क्लिप छ, अहिले एरियल भ्यू क्लिपहरू म हाल्दैछु। तपाईँले यसो ट्याक्क लाएर सम्पर्क राख्नु होला। हाम्रो यो फिरन्ते यात्रीमा पनि हुन्छ, मेरोमा पनि हुन्छ।
एउटा हिमाल खुलेको भए एकदम दामी आउँथ्यो, त्यही पनि हिमाल खुलेन। तर यतापट्टिको हेम्जादेखि लिएर लामाचौर, यता हामी अस्ति नै गएको थियौँ ढिकी डाँडा होइन, त्यो ढिकी डाँडा। तर यहाँ हिमाल खुलेको भए बबाल आउँथ्यो कि। यता के भन्छ त यतातिर त्यो उतापट्टिको के हो त्यो चाहिँ, त्यो लाचोक यो भयो होइन।
यो लाचोक भयो, त्यो चाहिँ सार्दी खोला के भन्छ, गण्डकी ट्राउट फार्म जानेतिर।
हजुर, ए ट्राउट फार्म त्यता पऱ्यो होइन। भनेपछि हामी तपाईँ दिप पऱ्यो होइन।
यो चाहिँ द्वीप, यो चाहिँ द्वीप पर्यो।
टक्क यो हेम्जाको यो के आयो भन्छ पहाडी लोकमार्ग, मध्य पहाडी लोकमार्ग पनि यो टक्क यहाँ आउँदै अब बागलुङ कुसमा टक्क जान मिल्छ।
हेन्जाको फाँट, मध्य पहाडी लोकमार्ग।
तलपट्टि हाम्रो यहाँ यो पुल अहिले नयाँ पुल खुलेको रहेछ दाइ, यहाँ हेर्नुहोस् त है, यहाँ तल अहिले नयाँ पुल रहेछ। सिन त्यसको म टक्क देखाउन चाहन्छु तपाईँलाई नयाँ पुल, यो नयाँ पुल खुलेको रहेछ यहाँ थियौँ टक्क। सिन यस्तो छ है, यस्तो छ है टक्क। हावा सर्र चलेको छ। तर यहाँको पनि तपाईँलाई म ड्रोन फुटेज हाल्छु कस्तो आउँछ।
उहाँ चाहिँ आर्टिस्ट हुनुहुन्छ हाम्रो। उहाँ चाहिँ ल आर्टिस्ट, तपाईँको एउटा परिचय दिनुहोस् त।
ल मेरो परिचय भनेको चाहिँ यही हो, मैले यही गर्छु, हिजो नि यही गरेको थिएँ, भोलि नि यही गर्छु, यही हो मेरो परिचय। अब नाम चाहिँ मेरो विक्रम नेपाली हो।
सरको नाम चाहिँ के?
म चाहिँ अहिले फाइन आर्ट पढ्दैछु, ललित कलामा हो। यदि अब हुन्छ नि तपाईँहरूमध्ये कसैलाई पनि यो पेन्टिङमा चाहिँ, म चाहिँ ललित कला पढ्छु काठमाडौँमा, त्रिभुवन युनिभर्सिटीमा एफिलिएट नै हो।
तपाईँ कहाँ पढ्नुहुन्छ? काठमाडौँमा।
अनि हजुर हो, म अहिले भ्याकेसनमा आएको, तर पनि म 2-3 महिना 2-3 महिना ट्राभल गरिरहेको छु कि, किनभने हामी फाइन आर्टलाई चाहिँ हाम्रो टाइमहरू हुन्छ कि ट्राभल गर्ने, जो इनफ टाइम हुन्छ हामी ट्राभल गर्छौँ।
तपाईँले बिदामा आउनुभएको? तपाईँ लाइभ स्केच गर्नुहुन्छ तपाईँले?
लाइभ मैले यसलाई चाहिँ ओइल कलर भन्छ,
हजुर,
ओइल पेन्टिङ।
ओइल पेन्टिङ भन्छ। यो चाहिँ तपाईँको मोर देन सेन्चुरी चाहिँ तपाईँको केही पनि हुँदैन कि, तपाईँले सेफसँग राख्नुभयो भने यो डिस्कलर हुने त्यो यताउता केही पनि हुँदैन।
भनेपछि तपाईँको यो मेहनत चाहिँ धेरै छ है यसमा।
मैले चाहिँ यो 5-6 इयर चाहिँ मैले एकाडेमिक रूपमा चाहिँ कन्टिन्यू भएको 5-6 इयर भयो। त्योभन्दा अगाडि पनि बच्चैबाट इन्ट्रेस्ट चाहिँ थियो मसँग।
धन्यवाद तपाईँको यो सुझाव सल्लाहको लागि।
ल ल thank you. ल यदि चाहिँ कोही हुनुहुन्छ फाइन आर्ट पढ्न चाहनुहुन्छ भने चाहिँ पढ्दा हुन्छ, दामी छ। जस लाइफलाई आफ्नो इन्ट्रेस्ट अनुसारको चाहिँ एकाडेमिकबाट पनि जेबाट गर्दा पनि इन्ट्रेस्ट अनुसारको आफूलाई इच्छा भएको कुरा गर्दै गयो भने एभ्री डे एभ्री टाइम हुन्छ नि, प्रोडक्टिभ हुन्छ, नलेजेबल हुन्छ, ज्ञान गुणको कुराहरू सिक्न पाइन्छ, आफूमै हराइन्छ।
ल धन्यवाद, तपाईँको यो पेन्टिङ पनि हेर्न पाइयो, रमाइलो टक्क।
त्यही हो। ओ
तर हिमाल चाहिँ खुलेको रहन्छ, तर यहाँ तपाईँको टक्क हिमाल पनि भइदिएको भए अति सुन्दर हुन्थ्यो होला।
ल हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्नु होला है।
यो टाइममा चाहिँ आज हिमाल खुलेको छैन।
ल हामी यहाँ सरङकोट आएको, ल यसो पिङ खेलेर जाउँ भनेर। ए कस्तो हुन्छ फर्स्ट टाइम अहिलेको दसैँमा, दसैँ गयो अब तिहारको पिङ अब यो। ल भयो त पिर्का घ्याचा घ्याचा भयो, अझ मच्चिनु हुन्थ्यो, थकै लाग्दो रहेछ। अलि यो पिर्का भएर अलि रिक्स भयो क्या, खस्ने खाले रहेछ नि त, त्यही भएर। ल हामी अब यहाँबाट चाहिँ टक्क फर्केका छौँ पोखरातिर। पिङ पनि खेलियो, टक्क पिङ खेलियो। यहाँको हाम्रो बोर्दरले दामी दामी पेन्टिङ बनाउनु हुँदैछ, उहाँको पनि थोरै रिभ्यू लियौँ उहाँको। अनि ल अब हामी पोखरातिर लाग्दैछौँ। तर हिमाल आज नखुलेको भएर त्यति राम्रो देखिएन है।
यहाँबाट टक्क पोखराको सिन सर्र देखिन्छ, पोखरा सर्र।
नत्र भए तपाईँहरू यहाँ आउनुभयो भने सरङकोटबाट बबाल बबाल देखिन्छ। अहिले बाटो पनि राम्रो भएको छ, यो पहिला बाटो बनेको थिएन, अहिले बाटो पनि बबाल भएको छ। यति आनन्द छ कि यहाँ आउँदाखेरि है टक्क। तर यो ठाउँ चाहिँ अलिक एकदम चिसो छ है, कति अब लगभग 1500 भन्दा माथिको हाइट छ यो चाहिँ। पोखरादेखि तपाईँको लगभग 700 भन्दा माथिको हाइट पऱ्यो होइन। ल पोखरा 800 भनेपछि यो 1500 1600 भनेपछि त्यही 800 हाइट माथि परेको छ। बल्ल यहाँको चाहिँ थोरै चलपल सुरु भएको छ, सिजन लाउन लाएर होला सायद, दसैँ तिहारले गर्दा नि होला। अब हामी लगभग 10 देखि 15 मिनटमा पोखरा झर्छौँ।